गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउने तयारी तीव्र, जेनजीको भावना अनुसार काम गर्न नसकेको आरोप। बालेनले गृहमन्त्री बनाएको हल्ला चले पनि ओमप्रकाश अर्याललाई प्रधानमन्त्री सुशीला कार्कीले बनाएकी थिइन् गृहमन्त्री। बालेनसँग पहिलेदेखि नै बिग्रिएको थियो ओमप्रकाश अर्यालको सम्बन्ध। रवि लामिछानेको मुद्दाबारे सरकारको धारणा बुझ्दै राष्ट्रिय स्वतन्त्र पार्टी। कान्तिपुरमा गृहमन्त्रीले दिएको अन्तर्वार्तापछि हच्कियो रासोपा। कान्तिपुर र गृहमन्त्रीको हिमचिमले रासोपा सशङ्कित। रवि लामिछाने र कान्तिपुरबीच अझै पनि पानी बाराबार, नाम नलिइकन घुमाउरो तरिकाले सोध्छन् रविबारे प्रश्न। दर्शकवृन्द, गृहमन्त्री ओमप्रकाश अर्यालको काम गर्ने शैलीलाई लिएर पछिल्लो समय सर्वत्र आलोचना भएको छ। निर्दलीय सरकार रहेको अवस्थामा समेत भ्रष्ट तस्कर दलालहरूलाई फास्ट ट्र्याकमा कानुनी दायरामा ल्याउन नसकेको भन्दै गृहमन्त्री ओमप्रकाश अर्यालको चर्को आलोचना भएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालको काम गर्ने शैलीलाई लिएर सामाजिक सञ्जालमा अनेकौं प्रश्न उठेपछि उनलाई हटाउन लागि चर्चा चलेको छ। बालेन शाहको पूर्व कानुनी सल्लाहकार समेत रहेका ओमप्रकाश अर्याललाई बालेन शाहकै सिफारिसमा गृहमन्त्री बनाएको चर्चा चलेको थियो, तर वास्तविकता भने त्यसको ठिक उल्टो रहेको पाइएको छ। बालेन शाहले राजुनाथ पाण्डे अथवा मीरा चौधरीलाई गृहमन्त्री बनाउन चाहेका थिए, तर प्रधानमन्त्री सुशीला कार्कीसँगको पुरानो सम्बन्ध र मित्रताका कारण ओमप्रकाश अर्याललाई प्रधानमन्त्री सुशीला कार्कीले नै गृह मन्त्रालयमा ल्याएकी थिइन्। यस कुराको पुष्टि गृहमन्त्री ओमप्रकाश अर्यालले समेत गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले भनेका छन्, म प्रधानमन्त्रीको सल्लाहकार भएर काम गर्न चाहन्थे, तर समय र घटनाक्रमले गृहमन्त्री बनायो। जेनजी युवाको हत्या आरोपमा ओली लेखकलाई पक्राउ गर्न बालेनको पुनः ताकेता। दर्शकवृन्द, जेनजी आन्दोलनका क्रममा 23 गते संसद भवन अगाडि अन्धाधुन्द गोली चलाएर 39 जना जेनजी युवाको हत्या गरेको अभियोगमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न बालेन शाहले प्रधानमन्त्रीलाई भेटेर पुनः माग गरेका छन्। समाचारमा आए अनुसार बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर गम्भीर असन्तोष समेत व्यक्त गरेका थिए। साथै गृहमन्त्रीको काम गर्ने शैलीप्रति पनि बालेनले प्रश्न उठाएका छन्।
चाहन्छु। मैले चाहिँ कान्तिपुरबाट प्रसारित फायर साइडमा चाहिँ हालका गृहमन्त्री ओम प्रकाश अर्याल र रूपेश श्रेष्ठको इन्टरभ्यू चाहिँ हेरिरहँदाखेरि चाहिँ मलाई के अनुभव भयो भन्दाखेरि ओम प्रकाश अर्याल चाहिँ जेनजीबाट अथवा नेपाली जनताको गृहमन्त्री नभएर एमाले, काङ्ग्रेस र माओवादीले नै नियुक्त गरेको गृहमन्त्री हो भन्दाखेरि फरक पर्दैन। किनभने अहिले जो जो कारबाहीको कठघरामा आउनुपर्छ भनेर जनताले आवाज उठाइरहेका छन् ती व्यक्तिहरूको ढाकछोप गर्न अथवा पुराना मुद्दाहरूमा चाहिँ ढाकछोप गर्नको लागि नै उनी गृहमन्त्री बनेको हो कि भन्ने भान चाहिँ मलाई अनुभव भयो। किनकि उनीले गृहमन्त्री ओम प्रकाश अर्यालले मुखबाट जे बोले पनि हृदयमा चाहिँ त्यो कुरा देखिँदैन क्या। हृदयमा उनको अर्कै कुरा छ र बाहिर उनी अर्कै कुरा चाहिँ पोखिरहेका छन् क्या। त्यो त उनको अनुहारबाट पनि प्रष्ट हुन्छ। र मैले भन्न चाहेको अर्को कुरा के हो भने त्यो इन्टरभ्यूमा रूपेश श्रेष्ठले पनि रवि लामिछानेलाई त्यस्तै खेदो खनेको चाहिँ देखिन्छ क्या। उनीले भनिरहेका छन् नखु कारागारबाट चाहिँ प्रधानमन्त्री बन्नको लागि चाहिँ अथवा प्रधानमन्त्रीको महत्त्वाकांक्षी बोकेर चाहिँ जेलै तोडेर भागिरहेका अथवा बाहिर आएका कोही कोही पात्र भनेर भनिरहेका छन् क्या। रूपेश श्रेष्ठलाई म के भन्न चाहन्छु भने कोही कोही पात्र भनेर भनिराख्नु पर्दैन, जनतालाई स्पष्ट जानकारी छ। रवि लामिछाने भनेर भन्दा भइहाल्यो नि। हो, रवि लामिछाने प्रधानमन्त्री त बन्छन् क्या, तर यसरी भागेर अथवा यसरी निक्लेर आएर प्रधानमन्त्री बन्दैनन्, अथवा यसरी टपक्क कसैले गृहमन्त्री अथवा टपक्क कसैले प्रधानमन्त्री बनाउँदैमा चाहिँ रवि लामिछाने प्रधानमन्त्री बन्ने व्यक्ति होइनन् क्या।
जेनजी आन्दोलनका क्रममा केपी ओली र रमेश लेखकको नेतृत्वमा सुरक्षा संयन्त्र रहेकाले नैतिक हिसाबले पनि जिम्मेवार रहेकाले तत्काल पक्राउ गर्न बालेनले माग गरेका छन्। सामाजिक सञ्जालमा समेत ओली र लेखकलाई पक्राउ गर्न चौतर्फी माग बढेको भए तापनि सरकारले पक्राउ गर्न सकेको छैन। विशेष गरी गृहमन्त्री ओमप्रकाश अर्यालले कानुनी आधार देखाउँदै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीलाई पक्राउ गर्न आनाकानी गरिरहेका छन्। यसै विषयलाई लिएर बालेन शाह र गृहमन्त्रीबीच मनमुटाव बढ्दै गएको बताइएको छ। रविलाई गृहमन्त्री बनाउने बारे बहस चल्दै। दर्शकवृन्द, सहकारी ठगी प्रकरणमा राजनीतिक प्रतिशोध साधेर नखु कारागारमा राखिएका भनिएका रवि लामिछानेलाई कानुनी तवरबाटै रिहा गरेर गृहमन्त्री बनाउन माग बढेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यस विषयमा सरकारको धारणा मागिरहेको छ। अघिल्लो सरकारले राजनीतिक प्रतिशोध र झुटा मुद्दा लगाई 5वटा अदालतमा मुद्दा दर्ता गरेर रविलाई दुःख दिएको विषय उठान गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले रविको मुद्दाबारे हालको सरकारको धारणा मागेको हो।
प्रधानमन्त्री सुशीला कार्की स्वयंले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको विषय उठाएपछि रासोपाले समेत यसबारे सरकारको धारणा मागेको हो। यस विषयमा सविता गौतम यस्तो भन्छिन्, यो सुन्नुहोस्।
हाम्रो सभापतिको मुद्दामा उहाँहरूको धारणा के हो र अब यसलाई चाहिँ फास्ट ट्र्याकबाट टुङ्ग्याउने कुरामा उहाँहरूको भूमिका के रहन सक्छ भन्ने कुरामा चाहिँ उहाँहरूले भनिदिनु भए जाति हुन्थ्यो। रवि लामिछानेको हकमा 12 जनासम्म सरकारी वकिल चाहिँ पुरै अड्डा नै खाली गरेर अर्को जिल्लामा गएर पनि आफ्नो दलिल पेश गर्न गएको उदाहरणहरू छन् नि त। भनेको सरकारको आफ्नो तर्फबाट अबको दलिल के हुन्छ, अब कसरी प्रस्तुत हुन्छ, यी सबै कुराहरू हामी हेर्छौँ। सरकारले न्यायोचित व्यवहार गर्छ भन्ने कुरा हामी अपेक्षा गर्छौँ। तर कोही व्यक्ति एजेन्ट बनेर होइन यो चाहिँ सहजीकरण गर्ने यस्तो उस्तो भन्ने कुरा, यी अनौपचारिक कुराहरू हामीले औपचारिक रूपमा हामीले यस्तै हो भनेर हामीले त्यो भन्ने अवस्था चाहिँ छैन। यी सबै कुराहरू चाहिँ अनौपचारिक कुराहरू हुन्। अब तपाईँले सुन्नुभएको कुरा हाम्रो पार्टीको जानकारीमा छैन वास्तवमा।
कान्तिपुर टिभी र रवि लामिछानेबीच अझै पनि पानी बाराबार। दर्शकबिन, गाउँघरतिर अझै पनि एउटा उखान कायम छ, नबोल्ने मान्छेको नाम लिन हुन्न। वास्तवमा कान्तिपुर र रवि लामिछानेको सम्बन्ध पनि यस्तै देखिएको छ। जति पनि कान्तिपुरमा रवि लामिछानेका बारेमा प्रश्नहरू सोधिन्छ, अन्तर्वार्ताहरू लिइन्छ, त्यहाँ रवि लामिछानेको नाम नलिकन घुमाउरो तरिकाले रविलाई इङ्गित गर्दै प्रश्नहरू सोधिन्छ। केही समय अगाडि गृहमन्त्री ओमप्रकाश अर्याल पनि कान्तिपुर टेलिभिजनमा एक अन्तर्वार्ता दिन पुगेका थिए। सो अन्तर्वार्तामा कान्तिपुर टेलिभिजनका समाचार प्रमुख तथा पत्रकार रूपेश श्रेष्ठले रवि लामिछानेको नाम नलिकन नखु कारागारबाट भागेका वा भगाइएका व्यक्तिका समर्थकले तपाईको विरोध गरिरहेका छन्, यसबारे तपाईको धारणा के छ भनेर घुमाउरो पाराले रविप्रति इङ्गित गर्दै प्रश्न सोधेका थिए। झट्ट सुन्दा प्रश्नकर्ता रूपेश श्रेष्ठ पनि रवि लामिछानेसँग कुनै पानी बराबरको सम्बन्ध भए जस्तै गरी प्रश्न सोधिरहेका छन्, जुन कुराको राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक तथा कार्यकर्ताहरूले विरोध गर्दै कान्तिपुर टेलिभिजनले रवि लामिछानेको प्रश्न नसोधिकन रविलाई नहोच्याइकन आफ्नो पत्रकारिता चलाउन नसकेको आरोप लगाएका छन्। कान्तिपुर र गृहमन्त्रीको हिमचिमले हच्कियो रासोपा। दर्शकबिन, लामो समयदेखि रवि लामिछानेका विरुद्धमा केही सत्य र केही अफवाहमूलक समाचारहरू सम्प्रेषण गर्दै आएको कान्तिपुर र गृहमन्त्री ओमप्रकाश अर्याल बीचको हिमचिमले राष्ट्रिय स्वतन्त्र पार्टी सशङ्कित बनेको छ। रवि लामिछानेले आरोप लगाए अनुसार नै बुझ्ने हो भने कान्तिपुरले पटक पटक रवि लामिछानेका विरुद्धमा अफवाहपूर्ण समाचार लेख्दै मिडिया ट्रायल गर्दै बदनाम गरिरहेको थियो। यसलाई नै थप बल पुग्ने गरी गृहमन्त्री ओमप्रकाश अर्यालले कान्तिपुरमा गएर रविकै बारेमा घुमाउरो तरिकाले अन्तर्वार्ता दिएपछि कतै यो सरकार पनि पुरानो सरकार जस्तै रवि लामिछाने विरुद्ध थप समस्या बल्झाउने त होइन भन्ने आशय राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले गरिरहेका छन्। यसै अन्तर्वार्तालाई लिएर पछिल्लो समय रूपेश श्रेष्ठ तथा गृहमन्त्री ओमप्रकाश अर्यालको आलोचना समेत भएको छ। विशेष गरी उनीहरूको प्रश्न सोध्ने शैली र हावभावका कारण राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरू आक्रोशित बनेका हुन्। यसबारेमा तपाईको धारणा के छ? कृपया आफ्नो धारणा तल कमेन्ट बक्समा लेखिदिनुहोला।